आज म तपाईहरुलाई क्लास 10 को इंग्लिश ग्रामर अन्तर्गत आर्टिकलको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। ग्रामर भएको कारणले गर्दा यो 10 लाई मात्र नभई 8 र 9 का विद्यार्थीहरूलाई पनि अति नै उपयोगी हुन्छ यो। त्यही भएर यदि तपाईहरुको क्लास 8 र 9 मा पढ्ने साथीभाइहरू हुनुहुन्छ भने उहाँहरूले नि सेयर गर्न सक्नुहुन्छ। क्लास 10 मा यदि आर्टिकललाई हेर्ने हो भने तपाई यहाँ हेर्न सक्नुहुन्छ, आर्टिकलबाट तपाईको एउटा क्वेसन चाहिँ डाइरेक्ट आउने हो है। तर इन्डाइरेक्ट हेर्ने हो भने यो आर्टिकल एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि तपाईले कुनै पनि एसे, प्यासेज है, जेसुकै प्याराग्राफहरू लेख्नुस्, त्यहाँ आर्टिकलको एकदमै आवश्यकता हुन्छ। त्यही भएर आर्टिकलको बारेमा बुझ्न अति नै इम्पोर्टेन्ट छ है। यदि भिडियोलाई भगाएर हेर्नु भएन, राम्रोसँग हेर्नुभयो भने आज तपाईहरू आर्टिकलको बारेमा एकदम क्लियर भइहाल्नुहुन्छ। तपाईहरूलाई आर्टिकलको बारेमा सामान्य जानकारी थाहा नै होला। आज मैले तपाईहरूलाई यसको विस्तृत जानकारी दिनेछु। राम्रोसँग हेर्नुभयो भने यो साह्रै नै उपयोगी हुनेछ है। सिम्पली तपाईहरूलाई आर्टिकल भनेको ए एन दालाई थाहा होला है, तर वास्तवमा आर्टिकल के हो कसैले सोध्यो भने त थाहै हुन्न के। आज मैले तपाईहरूलाई त्यो सम्पूर्ण जानकारीहरू दिनेछु, आर्टिकल के हो, किन युज हुन्छ है, कहाँ युज हुन्छ, आज तपाईहरू सबै कुरा बुझ्नुहुन्छ। त्यसको लागि तपाईहरूले ध्यान दिएर सुन्न पर्यो अनि मैले भनेअनुसारको काम चाहिँ गर्न पर्यो है। ध्यान दिएर चाहिँ सुन्नु होला। ल अब सुरु गरौँ है त। अब हामी सबभन्दा पहिला आर्टिकलको अर्थ बुझौँ है। वास्तवमा कुनै पनि वस्तु, चिज अथवा लेखलाई सम्बोधित गर्नको लागि यदि हामी ए, एन र दाको प्रयोग गरिरहेछौँ भने त्यो ए, एन र दालाई हामी के भन्छौँ? आर्टिकल भन्छौँ के। सिम्पलमा भन्दाखेरि हामीले ए, एन र दालाई हामी के भन्छौँ? आर्टिकल भन्छौँ। सिम्पली कुनै पनि वस्तु, चिजको बारेमा केही कुरा उल्लेख गर्न पर्यो भने हामी यही ए, एन, दाको प्रयोग गर्छौँ है। त्यसैले यो चाहिँ आर्टिकल हो है, जसमा तपाईको ए र एन को अर्थ बुझौँ है र दाको पनि अर्थ बुझौँ। ए र एन को अर्थ चाहिँ एउटा हो है, एउटा, एकवटा है। त्यस्तै तपाईको दाको अर्थ चाहिँ यो है, यो भनेको निश्चित कुरालाई चाहिँ के गर्छ? जनाउँछ है, सम्बोधित गर्छ। यो आर्टिकल अन्तर्गत हामीले यही तीनवटा है, ए, एन र दाको चाहिँ प्रयोगको बारेमा, सम्पूर्ण कुराको बारेमा चाहिँ के गर्ने हो? पढ्ने हो। कुनै पनि वस्तु चिजलाई सम्बोधन गर्नको लागि दुईटा तरिका हुन्छ है, एउटा निश्चित हुन्छ भने एउटा अनिश्चित। भन्दाखेरि एउटा चाहिँ डिफिनिट हुन्छ र एउटा इन्डिफिनिट हुन्छ। सिम्पली के भन्न मिल्यो भन्दाखेरि यो आर्टिकल तपाईको टु टाइप हुन्छ है, दुई किसिमको हुन्छ, एउटा डिफिनिट र एउटा इन्डिफिनिट है। त्यही तपाईको ए, एन र दालाई त्यसले के गरिदियो? दुई पार्टमा बाँडिदियो, एउटा चाहिँ डिफिनिट भनेर एउटा इन्डिफिनिट भनेर। अब हामी बुझौँ यो डिफिनिट र इन्डिफिनिट के हो है, किनकि इक्जाममा आउने भनेको यही हो। डिफिनिटको बारेमा बुझौँ है। डिफिनिट भनेको निश्चित है। निश्चित भन्ने बित्तिकै फिक्स। कुनै पनि वस्तु चिजको नाम लिने बित्तिकै यदि हामी थाहा पाए है कि यो त्यही हो है, यदि त्यो फिक्स छ, संसारमा एउटा मात्रै छ भने त्यसलाई हामी के भन्छौँ? डिफिनिट। र डिफिनिटको बेलामा हामीले चाहिँ युज गर्ने आर्टिकल भनेको के हो? दा हो है। जस्तो कि मानौ हामी सूर्य है, सूर्यको नाम लिने बित्तिकै हामी थाहा पाए त्यही एउटा सूर्य हो है, जुन बिहान उदाउँछ र बेलुका चाहिँ के हुन्छ? अस्ताउँछ। कि अरू कुनै सूर्य छ र? एउटा मात्रै हो नि, त्यो भनेको फिक्स हो, डिफिनिट हो है। त्यहाँ हामीले दा आर्टिकलको चाहिँ के गर्छौँ? युज गर्छौँ। त्यस्तै इन्डिफिनिट भनेको तपाईँको डिफिनिटको सेम उल्टा के, फिक्स नहुने। हामीले कुनै वस्तुको नाम लिए त्यो फिक्सै हुँदैन कि यो कुन वस्तु हो भनेर, त्यसलाई हामी चाहिँ के भन्छौँ? इन्डिफिनिट के। अनि इन्डिफिनिटको लागि तपाईँको ए र एन मध्ये कुनै एउटा आर्टिकलको चाहिँ के हुन्छ? युज हुन्छ है। जस्तो कि मानौ हामीले सपोज काउ भने है, अब काउ भनेपछि कुन काउ? यो संसारमा कति काउ छन्, केही फिक्स छ कुन काउ हो भनेर? त्यही भएर त्यो भनेको इन्डिफिनिट भयो है। इन्डिफिनिट भनेको त्यो फिक्स हुन्न के, कन्फर्म हुन्न, जुनसुकै हुन सक्यो के। त्यसको लागि हामी ए अथवा एन को प्रयोग गर्छौँ। यति बुझियो होला है। यसैको हामीले विस्तृत प्रयोगको बारेमा अब जान्ने हो, किनकि इक्जाममा तपाईँको आउने भनेको यहीको प्रयोग हो है। कहाँ दा प्रयोग गर्ने, कहाँ ए प्रयोग गर्ने, कहाँ एन प्रयोग गर्ने, ती कुरा हामीले चाहिँ एकदम सिक्नुपर्ने हो। ल अब त्यो हेरौँ है हामी। सबभन्दा पहिला हामी ए र एन को प्रयोग कहाँ गर्ने त्यसको बारेमा सिक्छौँ। यहाँदेखि एकदम ध्यान दिनु होला अनि सँगसँगै गर्न प्रयास गर्नु होला है। यहाँ मैले जानकारी दिएको सबै तपाईँहरूले नोट बनाउनु पर्यो। यदि राम्रोसँग नोट बनाउनु भयो भने एकदम राम्रोसँग चाहिँ के गर्नुहुन्छ? बुझ्नुहुन्छ है। सिम्पली तपाईँहरूलाई थाहै होला है, यो ए र एन को अर्थ एउटा हुन्छ। ए एन को प्रयोग कहाँ गर्ने हामी? कन्सोनेन्टको अगाडि के। ए एन को प्रयोग कहाँ गर्ने? कन्सोनेन्टको अगाडि। यदि कुनै पनि वर्ड है, कुनै पनि वर्ड यदि कन्सोनेन्ट लेटरबाट स्टार्ट छ भने त्यसको अगाडि जहिले पनि हामीले के प्रयोग गर्ने? ए प्रयोग गर्ने है। कन्सोनेन्ट तपाईँहरूलाई थाहै होला है। अब यहाँ एउटा कुरा एकदम ध्यान दिनु होला तपाईँहरूले, कन्सोनेन्ट भनेको तपाईँको इङ्ग्लिसको कन्सोनेन्ट होइन कि नेपालीको कन्सोनेन्ट है, जसलाई तपाईँले व्यञ्जन वर्ण, हामीले मेन इङ्ग्लिसको कन्सोनेन्टलाई होइन कि नेपालीको चाहिँ कन्सोनेन्ट के, जुन चाहिँ तपाईँको व्यञ्जन वर्ण हो है।
त्योलाई चाहिँ के गर्न पर्यो, फोकस गर्न पर्यो है। भन्नुको अर्थ कन्सोनेन्टमा तपाईको के हो कि इङ्ग्लिसलाई हेर्ने होइन कि नेपालीको यसलाई हेर्ने हो है। नेपाली भनेपछि तपाईको कन्सोनेन्ट भनेको के हो, कादेखि ज्ञा। यदि कुनै शब्द तपाईको कादेखि ज्ञासम्मको बीचमा उच्चारण भएको छ भए, त्यहाँदेखि सुरु भएको छ भने हामीले के युज गर्ने, ए युज गर्ने है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ बुक, बोय, डङ्की, गोट है, सबै चाहिँ कन्सोनेन्टबाट स्टार्ट भएको कारणले गर्दा यहाँ अगाडि चाहिँ के प्रयोग गरे, ए प्रयोग गरे है। होला है नेपालीको कन्सोनेन्ट चाहियो, इङ्ग्लिसको होइन। त्यस्तै कतिपय यस्ता वर्ड हुन्छन् जहाँ तपाईको ए बाहेक अरू केही युजै हुँदैन है, त्यो तपाईले यादै गर्नुपर्छ, सम्झनै गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ वर्ड टु रिमेम्बर भनेर 1 rupee note, one eye man, university girl, useful article, EV, union, European है। यस्ता वर्डहरू यदि तपाईहरूको अगाडि आयो भने यहाँ तपाईहरूले ए बाहेक है, एन र दाको त कुरै छोडिदिउँ, ए बाहेक अरू केही युजै नगर्ने है। यो तपाईको फिक्स हो, यो वर्ड तपाईले यादै गर्नुपर्ने हो, सम्झनै गर्नुपर्ने हो। यदि यो वर्डहरू आयो भने त्यहाँ तपाईले के गर्ने हो, ए को नै युज गर्ने हो। सिम्पलमा भन्दाखेरि ए को युज हामीले कहाँ गरे, कन्सोनेन्टको अगाडि है। ध्यान दिनु होला, ए को युज हामीले कहाँ गरे, कन्सोनेन्टको अगाडि। त्यस्तै अब हामी जानौँ एन को प्रयोग कहाँ गर्ने है। अब तपाईहरूलाई थाहै होला कन्सोनेन्टको अगाडि ए भयो भने एन चाहिँ कसको अगाडि हुने हो, भावेलको अगाडि। अब तपाईहरूलाई भावेल भनेको थाहै छ है। भावेल भन्ने बित्तिकै तपाईहरूले भन्नुहुन्छ एइआइओयु है, तर ध्यान दिनु होला यहाँ भावेल भनेको तपाईको अघि पनि म भनिसकेँ इङ्ग्लिसको भावेल होइन कि नेपालीको भावेल चाहियो है। जस्तो मैले तपाईलाई ए को लागि नेपालीको कन्सोनेन्ट भने है, त्यस्तै एन को लागि तपाईको नेपालीको भावेल है। अब नेपालीको भावेल तपाईहरूलाई थाहै होला है, आदेखि आ है। यदि कुनै पनि वर्ड है भावेल लेटरबाट स्टार्ट छ, सुरुवात यदि भावेल लेटर छ भने त्यसको अगाडि हामीले कसको प्रयोग गर्ने, एनको प्रयोग गर्ने है। यो कुरा ध्यान दिनु होला। त्यो पनि हामीले नेपालीको भावेल चाहियो है, इङ्ग्लिसको भावेल होइन। यहाँ हेर्नुहोस् त तपाईँहरू, यहाँ यो ई भावेल भयो एनको प्रयोग गरे, you vowel भयो एनको प्रयोग गरे, ठिक छ नि। त्यस्तै यहाँ ए भावेल भयो एनको प्रयोग गरे, तपाईँको यहाँ हेरौँ है ओ भावेल भयो एनको प्रयोग गरे है। यो भयो तपाईँको इङ्ग्लिसको भावेल। तर यहाँ हेरौँ त यो आवरमा, यहाँ हेरौँ त यो इङ्ग्लिसको भावेल हो अनि यहाँ एनको प्रयोग किन भयो, किनकि इङ्ग्लिसको भावेल होइन, यिनी चाहिँ नेपालीको भावेलबाट स्टार्ट छन् के आदेखि आहाकोमा स्टार्ट छन्। जस्तो कि यहाँ हेर्नु त यो आवर हो कि होइन, यो आवर हो कि आवर, आबाट स्टार्ट छ। यो आ भन्ने बित्तिकै तपाईँको भावेल हो कि, त्यही भएर यहाँ एनको प्रयोग हुन्छ। यो कुरा एकदम ध्यान दिनु होला तपाईँहरूले, इङ्ग्लिसको भावेललाई होइन कि नेपालीको भावेललाई हामीले हेर्नु त our, honest, MA, MP, MBBS, HA, FM, LLM है, यो सबै तपाईँको नेपालीको भावेलबाट उच्चारण भएको कारणले गर्दा, सुरुवात भएको कारणले गर्दा त्यहाँ हामीले के प्रयोग गरे, एन प्रयोग गरे है। त्यही भएर एनको प्रयोग कहाँ हुन्छ, भावेलको अगाडि, त्यो पनि कस्तो भावेल, नेपाली भावेल, नेपालीबाट उच्चारण हुने कि स्टार्ट नेपालीबाट हुने हो है। आशा छ माइन्डमा गइरह होला है। यसरी सिम्पलमा भन्दाखेरि ए को प्रयोग कन्सोनेन्टको अगाडि नेपाली है, व्यञ्जन वर्ण जसले भन्छ, अनि एनको प्रयोग तपाईँको भावेलको अगाडि है, जसलाई स्वरवर्ण भन्छ है। सिम्पली यहाँ तपाईँहरू ए को पनि इक्जाम्पल हेर्न सक्नुहुन्छ, एनको पनि इक्जाम्पल हेर्न सक्नुहुन्छ। यो सबै तपाईँहरूले कापीमा राम्रोसँग नोट बनाएर सार्न पर्यो अनि यसलाई एक दुईचोटि प्र्याक्टिस गरेपछि यो आफै आइहाल्छ के। इक्जाममा तपाईँको आउने भनेको यस्तै हो, योभन्दा बाहिर योभन्दा कठिन जाँदैन। जस्तो कि तपाईँलाई थाहा छ ए र एनको अर्थ एउटा हो, त यहाँ हेरौँ त थोरै दुई तिनवटा टिप्स अलिकति ध्यान देऊ। यदि एकभन्दा बढी भयो भने त्यहाँ एएनको प्रयोग गर्ने नगर्ने, किन नगर्ने, किनकि एएनको अर्थ त एउटा हो नि। अनि यहाँ यदि त्यो एकभन्दा बढी भयो भने त्यहाँ एएनको प्रयोग हुँदैन, त्यो कुरा ध्यान दिनु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अनकाउन्टेबल नाउन चाहिँ हामी गन्नै सक्दैनौँ, गन्नै नसक्ने भनेको एकभन्दा बढी भयो कि भएन, त त्यहाँ हामीले एएनको प्रयोग गर्ने होइन। जसो कि हेरौँ त राइस मिल्क वाटर आयो भने त्यो एउटा छ र त्यो हामी गन्नै सक्दैनौँ कि, त्यही भएर त्यहाँ एएनको केही प्रयोगै हुँदैन, त्यो ध्यान दिने। कहीँ मिल्क आयो भने त्यसको अगाडि खाली छोड्यो त्यहाँ एएन भर्ने होइन है, ध्यान दिने, किनकि त्यो गन्नै मिल्दैन, त्यो चाहिँ एएन प्रयोग हुँदैन। त्यस्तै अर्को प्लुरल है, धेरै, एएनको अर्थ एउटा हो, धेरै भयो भने पनि हामी त्यहाँ एएनको प्रयोग गर्ने होइन। यहाँ त पिपल क्याटल यो सबै ग्रुपै हो कि धेरै हो, त्यहाँ एएनको प्रयोग नगर्ने। त्यस्तै प्रोपर नाउन भयो है तपाईँको नाम, जस्तो कि काठमाडौँ, हरि, रिता होइन, नेपाल, यो नाम हो कि यहाँ तपाईँको एएनको प्रयोग हुँदैन, यो कुरा ध्यान दिनु होला है। यति थियो तपाईँको ए र एनको, आशा छ तपाईँहरू बुझ्नुभयो होला है। अब हामी दाको प्रयोगमा जान्छौँ। यो सबै तपाईँले नोट बनाउनु होला, राम्रोसँग एक दुईचोटि लेख्नु होला, प्र्याक्टिस गर्नु होला, याद भइहाल्छ है, कहिले बिर्सिँदैन यो। दा तपाईँको डेफिनेट आर्टिकल हो जसको अर्थ चाहिँ फिक्स हुन्छ है, ध्यान दिनु होला। तपाईँको इक्जाममा यो पनि एकदम इम्पोर्टेन्ट छ है, आउन सक्छ कि त एएन मध्ये आउने हो कि त दाबाट है। अब हामी पढौँ है दाको प्रयोग कहाँ कहाँ गर्ने, कहाँ कहाँ दाको युज। यो तपाईँले नोट बनाएर है ठ्याक्कै यहाँ जसरी हेरिरहनु भएको छ ठ्याक्कै त्यस्तै सार्दै बुझ्दै जान पर्यो के। यसलाई एक दुईचोटि सार्नुभयो भने यो आफै याद हुन्छ, तर यसलाई लेख्नु होला, बिना लेखिकन त यो याद हुँदैन, ध्यान दिनु होला।
सबभन्दा पहिला हेरौँ हामी दाको प्रयोग कहाँ गर्ने है। संसारमा कुनै एउटा है, संसारमा एउटा मात्रै छ भने है, जस्तो कि कुन कुन वस्तु संसारमा एउटा मात्रै छन् है, त्यसको अगाडि हामी कसको प्रयोग गर्ने? दाको प्रयोग गर्ने, किनकि त्यो फिक्स हो, एउटा हो। यहाँ हेर्नु त तपाईँ अर्थ, स्काई, यो पृथ्वी कतिवटा छ? एउटा छ कि छैन? त्यही भएर त्यसको अगाडि हामीले कसको प्रयोग गर्ने? दाको प्रयोग गर्ने है। त्यस्तै अरू हेर्नुहोस् त, स्काई, युनिभर्स होइन, मुन, चन्द्रमा कतिवटा छ, सूर्य कतिवटा छन्। यसरी संसारमा एउटा मात्रै वस्तु भएको अगाडि हामीले के प्रयोग गर्ने? दा प्रयोग गर्ने। यसलाई कापीमा नोट बनाउनुहोस् अनि याद गर्दै जानुहोस्। अर्को दाको कहाँ हुन्छ है हेर्नु त, कुनै वस्तु एकचोटि हामीले भने फेरि अर्कोचोटि त्यो भन्न खोजे भने, सेकेन्डचोटि रिपिट गर्न खोजे भने त्यति बेला पनि हामी दाको युज गर्छौँ है, रिपिट गर्ने बेलामा, किनकि त्यो फिक्स भयो नि। यहाँ हेर्नु त, there were two boys अनि the two boys helped. पहिला यहाँ दुईवटा बोयको कुरा गरौँ, पछि त्यही दुइटैको रिपिट गरौँ है, त्यही भएर यहाँ के प्रयोग गर्ने? दा प्रयोग गर्ने। त्यस्तै थर्ड नम्बर हेर्नु त, यदि सुपरलेटिभ डिग्री छ, सुपरलेटिभ डिग्री भनेको एकदम बेस्ट के, एउटा के एउटा, त्यति बेला पनि हामी के गर्ने? दाको प्रयोग गर्ने। जस्तो यहाँ त the best student, best भन्ने बित्तिकै के हो? सुपरलेटिभ हो। त्यस्तै यहाँ हेर्नु त अर्को वर्स भयो, अनि त्यस्तै हाइएस्ट भयो, ओनेस्ट भयो, एक्सपेन्सिभ भयो, यो सबै तपाईँको के हो? सुपरलेटिभ। सुपरलेटिभ डिग्री आउने बित्तिकै हामीले के प्रयोग गर्ने? दा प्रयोग गर्ने है। त्यस्तै चौथो नम्बरमा तपाईँको फर्स्ट सेकेन्ड थर्ड आयो भने त्यसको अगाडि पनि हामी के प्रयोग गर्ने? दा प्रयोग गर्ने है। त्यस्तै तपाईँको यदि कुनै औजारको बाजाहरूको नाम आयो भने त्यहाँ दाको प्रयोग गर्ने, गिटार, पियानो, किनकि त्यो फिक्स हो है। त्यस्तै तपाईँको नदी भयो, समुद्र भयो, ओसनहरू भयो है, जस्तो नाइल, नारायणी होइन, यो राप्तीहरू, यी नदीको नाम आयो भने त्यहाँ के प्रयोग गर्ने? दा प्रयोग गर्ने। तपाईँहरू लेख्दै गर्नुहोस्, याद गर्दै गर्नुहोस् है यसलाई राम्रोसँग। त्यस्तै तपाईँको आइसल्यान्डको यदि नाम आयो भने त्यहाँ पनि दाको युज गर्ने, माउन्टेन रेन्जहरूको अगाडि दाको युज गर्ने है। त्यस्तै तपाईँको कतिपय यस्ता कन्ट्री हुन्छन् जुन प्लुरल फर्ममा हुन्छन् कि, यस्तै नेदरल्यान्ड्स भयो है, यस्तालाई तपाईँले के गर्ने? दाको युज गर्ने के यस्ताको अगाडि। त्यस्तै अर्को मरुभूमिको नाम भयो है, जस्तो सहारा, यसको अगाडि पनि दाको प्रयोग गर्ने। त्यस्तै न्युज पेपर कुनै छ भने काठमाडौँ पोस्ट होइन, राइजिङ नेपाल, त्यसको अगाडि दाको प्रयोग गर्ने। त्यस्तै यो शताब्दीहरू हुन्छ त्यसको अगाडि दाको प्रयोग गर्ने है। यस्तै डाइरेक्सनहरूको अगाडि चाहिँ के गर्ने? दाको प्रयोग गर्ने। त्यस्तै यो हिस्टोरी पिरियडको अगाडि चाहिँ के गर्ने? दाको प्रयोग गर्ने। यो सबै तपाईँहरूले लेख्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् है राम्रोसँग। यसलाई दुई तिनचोटि लेख्नुभयो भने आफै याद हुन्छ। त्यस्तै यहाँ तपाईँको जातिहरू है, यो फ्यामिली नेमहरूको अगाडि दाको प्रयोग गर्ने। त्यस्तै होली बुक, पवित्र किताबहरू जस्तो गीता, रामायण, बाइबल होइन, यो कुरानहरू, यसको अगाडि चाहिँ दाको प्रयोग गर्न पर्यो, किनकि तिनीहरू फिक्स हुन् कि एउटा हुन्। रामायण भन्ने बित्तिकै हामी बुझिहाल्छौँ यही हो भनेर है। त्यस्तै पोलिटिकल पार्टीहरूको अगाडि चाहिँ के गर्न पर्यो? दाको प्रयोग गर्न पर्यो है। यति थियो तपाईँको दाको प्रयोग है। त्यस्तै अरू पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, नेसनालिटी, रिलिजन होइन, रेसेस, यो सबको अगाडि पनि दाको प्रयोग गर्ने। यो सबै तपाईँहरूले टिप्नु होला राम्रोसँग है। त्यसै तपाईँ यहाँ अरू अरू पनि हेर्न सक्नुहुन्छ राम्रोसँग, यसलाई सबै सार्नु होला है। यो सबैलाई तपाईँले यो सबैले कापीमा सार्ने, नोट बनाउने अनि राम्रोसँग पढ्ने है। त्यस्तै तपाईँको यहाँ ह्युमन बडीको जस्तो हार्ट, हेड, यो मेन अर्गन हुन्, यिनीहरूको अगाडि पनि यिनीहरू फिक्स छन्, तिनीहरूको अगाडि पनि दाको युज गर्ने है। त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होटल, रेस्टुरेन्ट होइन, यिनीहरूको अगाडि पनि दाको प्रयोग हुन्छ है। यसरी तपाईँले यो सबैले चाहिँ के गर्नुहोस्, नोट बनाएर सार्नुहोस् है। यति गरेपछि तपाईँको दाको प्रयोग चाहिँ के हुन्छ, सकिन्छ। त्यति थियो दाको प्रयोग है। त्यति मात्रै थाहा नभएर अब हामीलाई एकदम इम्पोर्टेन्ट कुरा के आयो कि कतिपय यस्तो ठाउँ हुन्छ जहाँ दाको प्रयोगै हुँदैन है, त्यो पनि जान्न पर्यो, किनकि झुक्याउनको लागि कहिलेकाहीँ यो कुरा पनि राखिदिन्छ अनि हामी ए एन दा मध्ये केही राख्यो भने त्यो तुरन्त गलत हुन्छ। कतिपय यस्तो कुरा हुन्छ जहाँ दाको प्रयोग हुँदैन, जसलाई हामी ओमिसन अफ दा भन्छौँ कि दाको प्रयोग नहुने ठाउँहरू, नहुने वस्तुहरू है। हेरौँ के के हो त्यो है, यसले पनि टिप्नु होला, यो पनि एकदम इम्पोर्टेन्ट हो। सबभन्दा पहिला हेर्नु त कुनै धातु भयो भने त्यो धातुको अगाडि हामीले दाको युज गर्दैनौँ, जस्तो कि ब्रस, गोल्ड भयो, त्यो धातु हो कि मेटल हो, त्यसको अगाडि हामी दाको प्रयोग गर्दैनौँ। त्यस्तै तपाईँको प्रोपर नाउनको अगाडि दाको प्रयोग गर्न पाउनुहुन्न, यो अघि पनि हामी पढिसके, प्रोपर नाउनको अगाडि एएनको प्रयोग पनि हुन्न है, ध्यान दिनु होला यो। त्यस्तै तपाईँको अब्स्ट्रक्ट नाउन, विस्डम, होनेस्टी, यहाँ पनि दाको प्रयोग हुँदैन। त्यस्तै तपाईँको कुनै ल्याङ्ग्वेज छ है, त्यो ल्याङ्ग्वेजको अगाडि पनि दाको प्रयोग हुँदैन। त्यस्तै तपाईँको एकदम इम्पोर्टेन्ट आयो है, school, college, church, bed, hospital इत्यादि है, यस्ता केही आयो भने त्यहाँ पनि हामीले दाको प्रयोग चाहिँ गर्न पाउँदैनौँ है, यो ध्यान दिनु होला एकदम। त्यस्तै तपाईँको डे, मन्थ, सिजन है, यदि यो महिनाहरू दिनहरू आयो भने त्यसको अगाडि पनि हामीले दाको युज गर्न मिल्दैन। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा है, कुनै डिजिज, कुनै गेम, कलर होइन, यो रोगहरू, खेलहरू र रङ्गको अगाडि पनि हामी दाको प्रयोग गर्दैनौँ है। यो सातवटा थियो तपाईँको ओमिसन अफ the के, जहाँ हामी दाको युज गर्न पाउँदैनौँ। यो राम्रोसँग तपाईहरुले पोइन्ट वाइज कापीमा नोट बनाएर टिप्नु होला र एक दुईचोटि हेरेपछि टिपेपछि यो आफै चाहिँ के हुन्छ, याद हुन्छ है। यदि माथिको कुरा राम्रोसँग टिप्नुभयो, पढ्नुभयो, याद गर्नुभयो भने आर्टिकलबाट जस्तो सुकै समस्या आओस् तपाई मजाले समाधान गर्न सक्नुहुन्छ है। अब यहाँ मैले तपाईहरुलाई केही क्वेसनहरू राखिदिरहेको छु। यदि माथि राम्रोसँग पढ्नुभयो, टिप्नुभयो, नोट बनाउनु भयो भने मात्रै चाहिँ के गर्नुहुन्छ, सक्नुहुन्छ। यहाँ म तपाईहरुको लागि केही क्वेसनहरू राखिदिएँ है। यहाँ तपाई हेर्न सक्नुहुन्छ एक्जाममा कस्तो क्वेसनहरू आउँछन्। यो तपाईले स्क्रिनसट गर्नुहोला अनि स्क्रिनसट गरेर यसलाई आफै सल्भ गर्न प्रयास गर्नुहोला। यो भरेको यहाँ मिस्टेक पनि हुन सक्छ। सबभन्दा पहिला तपाईहरुले माथिको कुरा चाहिँ के गर्न पर्यो, पढ्न पर्यो, टिप्न पर्यो, याद गर्न पर्यो। माथिको बिना याद गरिकन यहाँ एउटा पनि गर्न सक्नुहुन्न है। त्यही भएर पहिला माथिको ए एन र दाको राम्रोसँग पढ्नु होला। राम्रोसँग पढिसकेपछि बल्ल यो एक्सर्साइजमा आफै आएर चाहिँ के गर्नु होला, प्र्याक्टिस गर्नु होला। यहाँ भरेको भरमा नजानु होला, यो मिस्टेक पनि हुन सक्छ। तपाईहरुले आफै राम्रोसँग माथि पढेर अनि बल्ल यसलाई के गर्न पर्यो, पुरा गर्न पर्यो है। माथि बिना पढिकन, बिना लेखिकन अथवा बिना सिकिकन योलाई गर्न प्रयास नगर्नु होला, गलत हुन्छ है। त्यही भएर माथि पहिला राम्रोसँग सिक्नुहोस्, पढ्नुहोस्, त्यसलाई नोट बनाउनुहोस्, त्यसपछि बल्ल यसलाई चाहिँ के गर्नुहोस्, ट्राई गर्नुहोस्। माथि राम्रोसँग नोट बनाएर काम गर्नुभयो भने एकदम सजिलो छ यो। आशा छ यहाँबाट तपाईले थोरै भए पनि सिक्नुभयो होला है। यदि तपाईले राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरेर है सब्सक्राइब गर्न नबिर्सनु होला, सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूसम्म चाहिँ यसलाई के गर्नु होला, सेयर गर्नु होला है। यो तपाईको कक्षा 10 को लागि मात्र होइन, यो 8 र 9 का विद्यार्थीहरूको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। त्यही भएर तपाईहरूको यदि साथीभाइहरू छन् भने उहाँहरूलाई पनि है यसलाई चाहिँ के गर्नु होला, सेयर गर्नु होला है। ल आजको लागि यति है, धन्यवाद।